यहाँ चाहिँ म आजको यो टर्बाइन, यो बत्ती बल्ने जेनेरेटरको बारेमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो जुन जेनेरेटर, यसको सेट चाहिँ यो जेनेरेटर, यो मिटर, भोल्ट मिटर अनि यो पाइप, यसको फिटिङ लगायत यति सामान, यति सेट चाहिँ यो टर्बाइन, यो जेनेरेटर सबै सेटमा यो चाहिँ डोनेट गरेको हलगडाका सिंहवाहिनी इन्जिनियरिङ प्रणालीबाट यो डोनेट भएको छ। यो हामीले खरिद गरेर ल्याएको होइन। उहाँहरूले चाहिँ यो डोनेट प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक, बौद्धिक स्रोतमा हरेक स्रोतबाट, विदेशबाट, स्वदेशबाट सहयोग गर्नुहुने सबै महानुभावहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद म भन्न चाहन्छु। र आजको जुन यो लागतमा अहिले यसलाई यो जुन अहिले मेसिन अथवा यो जेनेरेटर यो सेटमा लगभग 50,000को यो लगानी हुन्छ भने उहाँहरूले यो बराबरको चाहिँ उहाँहरूले हामीलाई फ्रीमा दिनुभएको छ। डोनेट गर्दाखेरि लगभग 3.5 लाख जस्तो लागत भएको छ।
जस्तो चाहिँ सबै बन्दा
ए सबै गर्दाखेरि हजुर मेटेरियल अनि यो मिस्त्री खर्च गर्दाखेरि श्रमदान बाहेक यति खर्च भएको छ। र यसमा पनि हामीलाई खर्च अनुदानबाट जुन खाजा खर्च यो सबै अनुदानबाटै आएको छ। यो पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रोजेक्टहरू पनि र त्यसमा पनि यसरी नै हामीहरू सबै देश विदेशबाट यसरी नै श्रमदान अनुदानमा जुटेर त्यसलाई पनि यसरी नै सफल पार्नुपर्छ भनेर म यहाँहरूलाई चाहिँ म अनुरोध।
धरानमा चाहिँ नि थुप्रै कामहरू हुँदैछन्। अब एउटा उदाहरणीय कामहरू हुँदैछन्। हाम्रो मेयर साहबको नेतृत्वमा समाधान अभियान, मेयर साहबकै नेतृत्वमा चाहिँ नि वृक्षारोपण अभियान, मेयर साहबकै नेतृत्वमा अब यो पनि उहाँकै अभियानै हो। यो अभियानमा हामी सबै सरिक भएर यसलाई सफल बनाउँदै हामी लागेकै छौँ, लागेकै हो, लाग्नै पर्छ। धरानमा यो बिजुली यसरी उत्पादन भएको पहिलोपटक।
यो
तपाईँ ढेकाल्नु त मलाई।
पानी यो ल यता यता आउनुभयो तपाईँ। पत्रकार साथीहरू, पत्रकार साथीहरू,
यहाँ ठाउँै छैन, ढेकाल्न निक्ल्यौँ।
मेयर साहब आज एकदम हाँसिरहनु भएको छ। र यो जुन एउटा मिनी माइक्रो हाइड्रो पावर धरानमा सञ्चालन हुन्छ कि भनेर चाहिँ विश्वास नगरिरहेको अवस्थामा मेयर हर्क साम्पाङको यो अभियानले गर्दा अहिले आजदेखि यहाँ चाहिँ एउटा मिनी माइक्रो हाइड्रो पावर सञ्चालनमा आइरहेको छ 750 वाटको।
ल खुसीको कुरा छ अत्यन्त धेरै।
हो, बोल्नु त राम्रो कुरा हो नि।
ए तेरि, अब यो अत्यन्त खुसी लागिरहेको अवस्था छ। यो चाहिँ नि पानी त हामीले पकुवाबाटै ल्यायौँ होइन, अब बिजुली यहाँ बाल्यौँ। अब नेक्स्टमा के गर्छौँ भन्ने म तपाईँलाई भनिहाल्छु एकछिन यो गरिसकेपछि। एकपछि अर्को काम गर्दै जाने हो क्या, गफलाएर बसेर खालि हावामा हुँदैन रहेछ है। होइन, गफै मात्रै लाएर बसेमा हुन्थ्यो त यो है। अड्कल गरिन्थ्यो, यता हेरिन्थ्यो उता हेरिन्थ्यो, जोखना हेर्दा हेर्दा के हुन्थ्यो। अब भयो नमुना भयो।
कमसेकम एउटा नमुना भयो।
अब यो नमुनालाई नै फलो गरेर हामी अब
फेरि सिकाइ फलो भयो इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूलाई।
ठुलो।
अत्यन्त खुसी हुन्छ हौ, त्यो एउटा मात्रै भए हुन्छ किन।
मेयर हर्क साम्पाङ अहिले यो प्रोटोटाइपको मिनी माइक्रो हाइड्रो पावरको आज यहाँ उद्घाटन हुने क्रम छ र यहाँ एउटा चाहिँ धरानेहरूको लागि पनि एउटा खुसीको खबर र धरानको लागि पनि यो इतिहास हो एउटा होइन।
उद्घाटन गर्ने मान्छेले चाहिँ जीवन बाँध्दै गरेको पर्खेको यही होला है पहिला।
र यहाँनिर चाहिँ जुन एउटा यसरी चाहिँ बिजुली आफैले उत्पादन गरेर बलिरहेको छ।
त्यस्तो भएको भइसक्यो। यो त परीक्षण मात्रै हो, उद्घाटन भन्दैन। अब उद्घाटन अब हुन्छ।
दर्शकवृन्द, यहाँले हेरिरहनु भएको जुन दृश्य छ अहिले निकै ठुलो भिडभाड छ। यहाँ अहिले प्रोटोटाइपको मिनी माइक्रो हाइड्रो पावर चाहिँ अहिले उद्घाटन हुन गइरहेको
सुरु भयो।
पानी पानी खोल्दिउँ, पानी पानी खोल्दिउँ न।
दाइ तपाईँ चाहिँ अलिकति झरिदिनु भयो हुन्थ्यो क्या दाइ, खिच्नै पाएन क्या तपाईँलाई। मेयर साहबले अहिले पानी खोल्दै हुनुहुन्छ। पानी खोलेपछि अहिले यो जुन
स्विच अन।
स्विच अन
मैले यहाँ आजको जुन उद्घाटनको अवसरमा मैले केही कुरा भन्नुपर्ने नै छ।
हजुर हजुर,
सर्वप्रथम त मैले हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहबलाई श्री हर्कराज साम्पाङज्यूलाई मैले धन्यवाद दिनै पर्छ। उहाँले मलाई टेक्निकल यो कन्ट्रिब्युसनमा चाहिँ उहाँले मलाई एउटा यो कामको लागि उहाँले मलाई चुन्नुभयो, उहाँले मलाई चाहिँ दिनुभयो यो जिम्मेदारी। जब मलाई उहाँले यो जिम्मेदारी दिनुभयो, मैले खुसीको साथ मैले यो पुरा कम्प्लिट गर्नुमा चाहिँ म लागिरहेँ र उहाँले त्यो कुरा पनि सबै कुरा उहाँ बुझेर उहाँले कदर गर्नुभयो। म उहाँलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि हाम्रो स्वतन्त्र नागरिक समाज धरानको सबै समिति, सचेत धराने समूहका सबै साथीभाइहरू अनि यहाँ धरानवासी सबैलाई म धन्यवाद भन्न चाहन्छु, लगायत हाम्रो मिडिया साथीहरू। अनि यहाँ एउटा भन्नै पर्ने एउटा मैले यो आज मिडियाबाट सार्वजनिक गर्नै पर्ने यहाँ एउटा विषय पनि छ। यहाँ चाहिँ म आजको यो टर्बाइन, यो बत्ती बल्ने जेनेरेटरको बारेमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो जुन जेनेरेटर, यसको सेट चाहिँ यो जेनेरेटर, यो मिटर, भोल्ट मिटर अनि यो पाइप, यसको फिटिङ लगायत यति सामान, यति सेट चाहिँ यो टर्बाइन, यो जेनेरेटर सबै सेटमा यो चाहिँ डोनेट गरेको हलगडाका सिंहवाहिनी इन्जिनियरिङ प्रणालीबाट यो डोनेट भएको छ। यो हामीले खरिद गरेर ल्याएको होइन, उहाँहरूले चाहिँ यो डोनेट गर्नुभएको छ। उहाँहरूको चाहिँ यस नाम म पढेर सुनाउन चाहन्छु। प्रबन्ध निर्देशक टङ्कप्रसाद तिमसेना हुनुहुन्छ, उत्पादन निरीक्षक गोपाल खड्का हुनुहुन्छ, अनि रमेश प्रसाद तिमसेना हुनुहुन्छ, टेक्निकल पर्सनमा होमबहादुर लिम्बू हुनुहुन्छ, टेक्निसियन नरेन्द्र मानन्दर हुनुहुन्छ। उहाँहरूद्वारा चाहिँ आज यो प्री कमिसनिङ अनि कमिसनिङ भएर अहिले चाहिँ हामीले कमिसनिङ पछाडि चाहिँ अहिले हामीले बालिरहेछौँ। अब यसमा के क्षमता छ भन्ने कुरो अब हामीले मात्रै what measuring गरेर वाटको हिसाबमा हामीले बत्तीको हिसाब गरेर बत्ती चाहिँ हामीले यति बाल्न सक्छौँ भनेर हामी हिसाब गर्नु बाँकी मात्रै छ। अरू हामीले गरिसकेका छौँ सबै कुरा। र हामी उहाँहरूलाई पनि म मेरो तर्फबाट, हाम्रो नगरपालिकाको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु सिंहवाहिनी इन्जिनियरिङ प्रणालीलाई, किनभने उहाँहरूले हामीलाई यो प्रोटोटाइप हाइड्रो पावरको लागि यो जेनेरेटर, टर्बाइन, यो सबै सेट चाहिँ उहाँहरूले हामीलाई डोनेट गर्नुभएको छ र उहाँलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यसको साथसाथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक, बौद्धिक स्रोतमा हरेक स्रोतबाट विदेशबाट स्वदेशबाट सहयोग गर्नुहुने सबै महानुभावहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद म भन्न चाहन्छु। र आजको जुन यो लागतमा अहिले यसलाई यो जुन अहिले मेसिन अथवा यो जेनेरेटर यो सेटमा लगभग 50,000को यो लगानी हुन्छ भने उहाँहरूले यो बराबरको चाहिँ उहाँहरूले हामीलाई फ्रीमा दिनुभएको छ, डोनेट गर्नुभएको छ। तर अर्को यो जुन यो ट्रस हाउस भयो, यो सिमेन्टको यो जुन स्ट्रक्चरहरू भयो, यसमा अरू प्लम्बिङ सामानहरू भयो, यो सबै जोड्दाखेरि लगभग 3.5 लाख जस्तो लागत भएको छ।
जस्तो चाहिँ सबै बन्द।
ए सबै गर्दाखेरि हजुर मेटेरियल अनि यो मिस्त्री खर्च गर्दाखेरि श्रमदान बाहेक यति खर्च भएको छ। र यसमा पनि हामीलाई खर्च अनुदानबाट जुन खाजा खर्च यो सबै अनुदानबाटै आएको छ। यो पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हामीले धरानको मेयर साहबले जुन कन्सेप्ट राख्नुभयो त्यो कन्सेप्टको आधारमा उहाँहरूले चाहिँ उहाँको कन्सेप्टलाई चाहिँ एकदमै कदर गरेर देश विदेशबाट यसरी अनुदानहरू श्रमदानहरू उहाँले जुटाउनु भयो। यसको लागि त हामीले धन्यवाद भन्नै पर्छ, किनभने यो धरान भनेको अहिले हाम्रो नेपाल अधिराज्यमा मात्र नभएर विश्वमै यो उदाहरणीय राष्ट्र एउटा सहर नगर बन्न पुगेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो मेयर साहबको कन्सेप्टलाई पनि हामीलाई एकदमै हामीले सराहनीय भन्नुपर्दछ र उहाँलाई हामी धन्यवाद भन्नुपर्दछ। र आजको जुन यो प्रोटोटाइप हाइड्रो पावर उद्घाटन भएको घोषणा म गर्न चाहन्छु। हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब श्री हर्कराज साम्पाङज्यूले यो उद्घाटन गरिसक्नु भएको छ रिबन काटेर। र यो जति पनि उहाँले कन्सेप्टमा ल्याउनु भयो, अहिले अझै अगाडिको प्रोजेक्टहरू पनि उहाँले यो हामी बिचमा राखिसक्नु भएको छ।
स्विच अन गरेर
अब आउने प्रोजेक्टहरू पनि र त्यसमा पनि यसरी नै हामीहरू सबै देश विदेशबाट यसरी नै श्रमदान अनुदानमा जुटेर त्यसलाई पनि यसरी नै सफल पार्नुपर्छ भनेर म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दाइ, अब एउटा भनिदिनु, यो अब कहाँ कहाँ यो प्रयोग हुन्छ यो बत्ती चाहिँ?
यो बत्ती अहिले यहाँ जति पनि उत्पादन भएको बत्ती छ, यो बत्तीलाई चाहिँ हामीले यहाँबाट अब यहाँ चौकीदार, पानी चौकीदारको घरमा दुई चारवटा बल्ब लान्छौँ अनि त्यसपछि ओसो पार्कमा पर बिपी पार्कमा लान्छौँ।
खानेपानी, हजुर।
त्यहाँ चाहिँ यहाँ दुई चारवटा बल्ब बालेर बचेको सबै ओसो पार्कमा हामी खर्च गर्छौँ। र यो चाहिँ कस्तो छ भने जब यसलाई चाहिँ हामी स्विच अफ गर्छौँ, यसको सिस्टम चाहिँ कस्तो छ भने स्विच अफ गर्नु हुँदैन। अब उहाँ चाहिँ बालेको बालेकै गर्नुपर्छ, जहिलेसम्म यो टर्बाइन चल्छ उहाँ बालेको बालेकै गर्नुपर्छ, स्विच अफ गर्नु हुँदैन, किनकि त्यो भोल्ट रिटर्न भएर यही मोटरलाई फेरि असर पुर्याउँछ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ बालिरहनु पर्छ, खर्च गर्नै पर्छ, त्यो पावरलाई यहाँ रिटर्न हुन दिनु हुँदैन।
भनेपछि यो
त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले बाल्नुपर्छ, स्विच अनमा राख्नुपर्छ।
कति कति घन्टा सञ्चालन हुन्छ अब यो?
यसको चाहिँ यस्तो छ, अब हामीले 24 घन्टाको बिचमा चाहिँ अब यहाँको चौकीदारलाई हामीले भनेर यसलाई बिचमा अथवा दिनमा चाहिँ हामीले यो पानी पछि पानी पाइप चाहिँ उता ट्याङ्कीमा जोड्न थालेपछि दिनमा 12 घन्टा अथवा 12 घन्टा चाहिँ ट्याङ्कीमा पानी जाने र 12 घन्टा चाहिँ रातिको उसमा चाहिँ यता पानी खर्च गर्ने हाम्रो ऊ छ। र पछि गएर त्यो पनि अझै यो अहिले यसरी पानी गइरहेछ, यो पानी पनि हामीले यहाँ ट्यापिङ गरेर पाइप जोडेर तल अर्को पाइपमा हामी कनेक्सन गर्छौँ, त्यहाँबाट पनि हामी पिउने उसमै ट्याङ्कीमै लान्छौँ। भनेपछि पानीको खर्च कुनै पनि हालतमा हुँदैन, एक थोपा पनि बाहिर जानु पाउँदैन र पानी पनि सदुपयोग पनि भयो।
भनेपछि
त्यस पानीबाट निकालिएको हाइड्रो पावरको अथवा उत्पादन भएको विद्युतबाट हामीले बत्ती पनि बाल्न पाइयो। हाम्रो सन्देश चाहिँ यही छ, हाम्रो विश्वमा अथवा नेपाल अधिराज्यभरमा सन्देश हामी यही दिन चाहन्छौँ कि हामीले एउटा काम गर्दाखेरि दुई तिनवटा काम, दुई तिनवटा त्यसको परिणाम चाहिँ होस् भन्ने हाम्रो चाहिँ चाहना पनि हो, यो सन्देश पनि हो।
दाइ यो
र अहिले धरानमा चाहिँ यस्तै भइरहेको छ।
दाइ अब जस्तै
दाइ, बिजुली चाहिँ कति उत्पादन भयो भनेर अहिले हामीले
अहिले यसको चाहिँ उत्पादन वाटको हिसाबमा भन्ने हो भने 300 वाटसम्म अहिले उत्पादन भइरहेको छ। भोल्ट चाहिँ 240 भोल्टसम्म उत्पादन भएको छ र यसको अहिले क्षमता चाहिँ खासमा 750 वाटको क्षमता हो। तर यसलाई 750 वाट नै हामीले प्रोडक्सन लिने हो भने यसले चाहे जति हेड पनि हामीले दिनुपर्छ। तर हाम्रो हेड चाहिँ 31 मिटर मात्रै भएकोले गर्दाखेरि त्यो क्षमता पुरा क्षमताको हामीले विद्युत उत्पादन गर्न चाहिँ सकेको छैन।
हामी कतिवटा यो एलइडी बल्ब चाहिँ अब बाल्न सक्छौँ
यसले 15 देखि 20 वटासम्म हामी बाल्न सक्छौँ एलइडी।
भनेपछि ओसो पार्कतिर
हजुर, त्यो सबै हामीले गर्छौँ।
पछि चाहिँ यो जुन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो राति मात्रै बाल्ने, दिउँसो चाहिँ पानीको लागि युज गर्ने।
यसमा चाहिँ पानीको पछि हिउँदमा चाहिँ के हुन्छ भने, हुन त यो पानी तलबाटै गए पनि त्यो कुनै खर्च हुने त होइन, वेस्ट खेरो जाने त होइन पानी, हामी अर्को पाइपमा फेरि कनेक्सन गरिहाल्छौँ होइन।
हिउँदको समयमा
त्यसमा कन्टिन्यू बाले पनि हुन्छ, तर पनि यो जेनेरेटरलाई पनि अलिकति रेस्ट त दिनुपर्छ होइन। त्यो तातिको तातै गऱ्यो भने त्यसले पनि त अलिकति रेस्ट पाउनुपर्छ। त्यसले गर्दाखेरि दिउँसोको समयमा चाहिँ कमसेकम 8 घन्टा 10 घन्टासम्म यसलाई रेस्ट दिने होइन। अनि अरू अथवा साँझ परेपछि फेरि यसलाई चाहिँ यो पानी ओपन गरेपछि अनि यो चाहिँ फेरि अन हुन्छ अनि बत्ती बलिरहन्छ।
सकिन
हामीले यो लगातार गरेको उसमा चाहिँ हाम्रो अहिले 10 दिन जस्तो भएको छ। तर लगातारमा बिचबिचमा चाहिँ यो पानी परेर अनि कुनै कारणको बसले काम त्यति पूर्ण उसमा हुन सकेन र पनि हामीले 10 दिनमा चाहिँ कम्प्लिट गरेका छौँ।
दसैँ दिनमा बिजुली निस्क्यो।
अझै पनि दुई चार दिन अझै पनि लाग्छ। यो यहाँबाट अब पोल गाड्नु सुरु भइरहेको छ। पोल गाड्दै गाड्दै पर ओसो पार्कसम्म लान्छौँ र त्यसमा चाहिँ ओसो पार्कमा पनि हामी बत्तीको व्यवस्था गर्छौँ। यहाँ यो पानी चौकीदार घरमा पनि बत्तीको व्यवस्था गर्छौँ।
यो माइक्रो मिनी हाइड्रो पावरको अनुगमन गर्न हेर्नका लागि उपमेयर आइन्द्र विक्रम बेगा पनि आउँदै हुनुहुन्छ।
सेलिब्रेटीहरू भने होइन हेरेन। ल ल ल, उहाँले अवलोकन गरिसकेपछि अब उहाँले पनि दुई चार कुरो राख्नु। तातिया छ छैन? तातिया
उपमेयर महेन्द्र विक्रम गोर्खाले अहिलेको यहाँको मिनी माइक्रो हाइड्रो पावरको अवलोकन गर्दै हुनुहुन्छ।
यसको नतातिने पनि त होला होइन त, अलिअलि तात्नुपर्छ।
होइन, नर्मल त तातिन्छ नि सर। अब विद्युत करेन्ट उत्पादन गर्ने हो, तातिन त ताति नै हाल्छ।
अर्को कुरो के रहेछ भने यसको खर्च चाहिँ हुनु पर्दछ, विद्युत खर्च हुनु पर्दछ। जब त्यो उत्पादन गरेको चाहिँ त्यही नै भयो भने चाहिँ तातिँदो रहेछ।
आयो गयो हुन्छ। अटोमेटिक सिस्टम हुँदा चाहिँ तातिँदैन, त्यसलाई असर भएन। अब यो चाहिँ अब डाइरेक्ट हो नि त, बत्ती आयो जम्मा भयो, यो मऱ्यो मऱ्यो भनेर।
त्यसपछि यसलाई सेभ गर्ने, राख्ने र त्यसले पठाउने बनाउनु पर्यो नि त, होइन त? त्यसो गर्दा चाहिँ धन्यवाद। अब यो धरानमा चाहिँ नि थुप्रै कामहरू हुँदैछन्। अब एउटा उदाहरणीय कामहरू हुँदैछन्। हाम्रो मेयर साहबको नेतृत्वमा श्रमदान अभियान, मेयर साहबकै नेतृत्वमा चाहिँ नि वृक्षारोपण अभियान, मेयर साहबकै नेतृत्वमा अब यो पनि उहाँकै अभियानै हो। यो अभियानमा हामी सबै सरिक भएर यसलाई सफल बनाउँदै हामी लागेकै छौँ, लागेकै हो, लाग्नै पर्छ। धरानमा यो बिजुली यसरी उत्पादन भएको पहिलो पटक हो। धरानका खोला खोल्सीबाट पनि बिजुलीहरू उत्पादन गर्न सकिन्छ, उत्पादन हुन्छ भन्ने कुराको यसो चाहिँ प्रमाण हो, यो उदाहरण हो। अब सायद यस्तै अभियान चलाउँदै जाने भने धरानका सबै खोलाहरूबाट हामी विद्युतहरू उत्पादन गर्न सक्छौँ, मलाई त्यस्तो लाग्छ। हवस्, धन्यवाद।